भ्रष्टाचारीहरूको सरकार हो। त्यसकारण यो सरकारबाट कुनै पनि अपेक्षा गर्न सकिन्न। यो सरकार कानुनी हिसाबले सरकार छ, तर जनताको नजरमा सरकार ढलिसकेको छ। जनताको नजरमा सरकार छैन, विकास निर्माणमा सरकार छैन, सार्वजनिक सेवा प्रवाहमा सरकार छैन, अन्तर्राष्ट्रिय जगतमा सरकार छैन। सरकार कहाँ छ त भन्दा सरकार प्रतिनिधि सभामा छ, सरकार मन्त्रालयमा मन्त्री छन्, प्रधानमन्त्री छन् र सरकारको मुख्य प्राथमिकता काम होइन, कमिसन हो। एक वर्षमा अरबौं कमिसन जुटाएका छन्। गैरकानुनी राजनीति नीति, गैरकानुनी सरुवा बढुवा, विभिन्न चाहिँ आयोजनाहरू बेच्ने, आयोजनाबाट कमिसन उठाउने बाहेक अरू कुनै पनि काम गरेका छैनन्। त्यो आम जनताको अधिकार छ बजेटमाथि र हामी जस्ता प्रतिनिधि सभाका सांसदको पनि अधिकार छ, तर सम्पूर्ण अधिकार अपहरण गरिएको छ। सिङ्गो हाम्रा राजकीय अधिकार, संवैधानिक अधिकारलाई अपहरण गरिएको छ, कुण्ठित गरेको छ र कमरेड केपी ओलीले स्वेच्छाचारी, अलोकतान्त्रिक, असंवैधानिक ढङ्गले शासन गर्नुभएको छ। यो शासन अन्तत प्रतिगामी छ। यसले क्रान्ति, परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतिनिधित्व गर्न सक्दैन। यसले जनताको समृद्धिको आकांक्षाको प्रतिनिधित्व गर्न सक्दैन, राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्न सक्दैन। त्यस कारणले गर्दा यो सरकार, मैले अघि नै भने, जनताको नजरमा ढलेको छ, जनताको नजरमा यो गलिसकेको छ। त्यसकारण यो सरकार एक वर्षमा टिकेको छ तर बिक्न सकेको छैन। टिक्नु नै यो सरकारको सफलता हो। एक वर्ष टिक्दा पनि जो जेल जानुपर्ने मान्छेहरू मन्त्री बनिराख्नु नै यो सरकारको सफलता हो। त्यो बाहेक जनताको नजरबाट हेर्दा, एउटा स्वतन्त्र नागरिकको नजरबाट हेर्दा र त्यही सम्मानित प्रतिनिधि सभाको एउटा सदस्यको नजरबाट हेर्दा यसले भ्रष्ट, बिचौलिया, दलाल र भूमाफियाको बाहेक अरू कसैको सेवा गरेको छैन। चाहे बजेटकोमा ल्याउँदा निजीकरणको नाममा तपाईँहरूले हेर्नु, सार्वजनिक संस्थानहरू जो नाफामा गएका छन् त्यसलाई निजीकरण गर्न खोजिँदैछ। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको 22 अरब 26 करोड बकौता उठाउने विषयमा बहस उठेको थियो र त्यो बकौता मिना गर्ने कुरामा पहिलो पटक नै सम्मानित संसदमा बोल्दै गर्दा कमरेड केपी ओलीले भन्नुभएको थियो, त्यो अब तिर्दैनन् भन्नुभएको थियो। नभन्दै मिना गरिएको छ, नबोली मिना गरिएको छ, एक वर्ष उठाइएको छैन। सरकारमा जानुभन्दा अगाडि नै हामी सरकारमा गएको एक हप्ताभित्र जीबी राईलाई गिरफ्तार गर्न सक्छौँ, सहकारी ठगलाई हामी कानुनको दायरामा ल्याउन सक्छौँ भनेर भाषण गर्ने प्रधानमन्त्री, अहिलेका गृहमन्त्री रमेश लेखकजी एक वर्षसम्म हुँदा जीबी राई कहाँ छन् भन्न सक्नुहुन्न। सरकारी सहकारीको 8 अरब अपचलन गर्ने जीबी राई, जसलाई सरकार खोज्दैन, अरबौँ ठगी प्रकरणसँग जोडेका सहकारी ठगहरू 10-20 लाख धरोटीमा छुट्छन्, तर सहकारी ठगी प्रकरणसँग नजोडेको पात्रहरूलाई उनीहरूले जेल पठाइरहेका छन्। यहीँबाट देखिन्छ राजनीति प्रतिशोध छ, राजनीति आग्रह पूर्वाग्रह छ। न्याय सम्पादन, कार्य सम्पादन, सरकार सञ्चालनमा कहीँ पनि सफलता हामीले देख्न सक्दैनौँ। मैले अँध्यारो देखाउन खोजेको होइन, सत्य बोल्नै पर्छ। उज्यालो कहीँ छैन। उज्यालो अभियानको एउटा कुशल व्यवस्थापक चाहिँ कुलमान घिसिङलाई हुर्मत दिने, निरुत्साहित बनाउने, गैरकानुनी बर्खास्ती गर्ने र कुलमानको बर्खास्तीपछि तुरुन्तै जो पात्र ल्याइएको छ त्यसपछि के गरिएको छ, फेरि विद्युत प्राधिकरणलाई चाहिँ ओह्रालोतिर धकेल्न खोजिएको छ। त्यहाँ जल माफियालाई केन्द्रित गर्ने, जल माफिया मार्फत सिङ्गो विद्युत परियोजना जहाँ अरबौँ खरबौँ नेपाल राज्यको खर्च भइसकेको छ त्यसलाई निजीकरण गर्ने निम्ति अहिले चाहिँ निर्णय गरिराखिएको छ। यसले गर्दाखेरि यो सरकार जति दिन टिक्छ त्यति दिन नेपाली जनताले दुःख पाउँछ। यो सरकार जति दिन टिक्छ सार्वजनिक ऋण अरबौँ बढ्छ, तर मुलुकले केही पाउँदैन, मुलुक र जनताले केही पाउँदैन। माफियाहरूलाई यो सरकार ठिक छ, माफियाको नेतृत्वमा सरकार छ, सरकार भ्रष्ट भयो भन्दिनँ म। माओवादी समानुपातको मुख्यत नेतृत्वकर्ता भएको नाताले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुख्य नेतृत्वकर्ता भएको नाताले गर्दा राजनैतिक हिसाबले, वैचारिक राजनीतिक हिसाबले माओवादी पार्टी यो व्यवस्था छौन्जेल के हो, सत्ता पक्ष हो। प्रतिनिधि सभामा अङ्कगणित हिसाबले हामी प्रमुख प्रतिपक्ष दल हौँ। तपाईँहरूलाई अघि मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो, सायद हामीले 18 महिना सरकार सञ्चालन गर्दा हजारौँ भ्रष्टहरूलाई जेल पठाउने काम, भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने काम, अन्तर्राष्ट्रिय जगतमा नेपालको बलियो उपस्थिति दर्ज गर्ने कुरामा, जनताको समृद्धिको आकांक्षा पुरा गर्ने प्रक्रियामा, जनतामा आशा र उत्साह जगाउने प्रक्रियामा हामीले कुनै गल्ती गरेका थियौँ? यो अहिलेको व्यवस्थामा यो व्यवस्थाको रक्षा कसरी गर्ने, यो संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन प्रक्रियामा जिम्मेवार ढङ्गले प्रदर्शन हुनुपर्छ। सरकार गैर जिम्मेवार बनिसकेपछि यहाँले भन्नुभयो नेपालमा अध्यागमन मार्फत भिजिट भिसाको आवरणमा हुने जो मानव तस्करी छ त्यसको विरुद्ध हामीले सशक्त प्रतिवाद गर्नै पर्थ्यो। सम्मानित सदनमा हामीले संसद अवरोध गर्नै पर्थ्यो। संसद अवरोध गरेर आम जनतालाई जानकारी सूचित गर्ने कुरा, यो राष्ट्रिय बहसको विषय बनाउनु पर्ने, जनताको बहसको विषय बनाउने हामीले झन्डै 13 गतेदेखि झन्डै 26, 31 गतेसम्म हामीले निरन्तर संसद अवरोध गऱ्यौँ। बिचमा राष्ट्रिय बहसको विषय आम जनताले थाहा पाए मानव तस्करी कसरी हुन्छ। अध्यागमन मार्फत नै नेपाली जनता मात्र होइन, झन्डै 64देखि अहिलेसम्म 9 लाख नेपाली जनता त यो मानव तस्करहरूको चङ्गुलमा फँसेका छन्। नेपाली जनता मात्र होइन, यो गएको एक वर्षमा भारतीय नागरिक 75,000, त्यो पनि भारतीय प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका नागरिक पनि गएका छन्। त्यस कारणले गर्दा अध्यागमन मानव तस्करको अखडा बनो, अध्यागमन मार्फत जे पनि हुन्छ भन्ने विषयमा आम जनतालाई जानकारी दिनुपर्ने थियो। प्रतिपक्षी दलको भएको नाताले त्यो जानकारी प्राप्त भयो। त्यसपछि के भयो, यो मुद्दा हामीले भनेका थियौँ राजीनामाको विषय नैतिक विषय थियो, सुर्दै उठाएको छ। अनुसन्धान प्रक्रियालाई दबाब र प्रभावबाट मुक्त गर्न राजीनामा दिनुपर्छ माननीय गृहमन्त्रीजीले भने। यो कानुनी विषय थियो, नैतिक विषय थियो। तर नैतिकता त उहाँले प्रश्न गर्नु पर्थ्यो। जसरी पूर्व मन्त्रीहरू जनार्दन शर्मा, प्रकाश रामशरण महत, लगायतजीहरूले चाहिँ गोकुल बास्कोटाजीहरूले जसरी नैतिकता आधारमा राजीनामा दिनु पर्थ्यो उहाँले राजीनामा दिनु भएन। तर हामीले राजीनामालाई कानुनी विषय बनाएको थिएनौँ, किन अनुसन्धान प्रक्रियामा दबाब र प्रभावबाट मुक्त गर्न र अनुसन्धानमा कहीँ न कहीँ गृह प्रशासनको संस्थागत समानता बिना यति ठुलो मानव तस्करी सम्भव हुँदैन। सरकारको संस्थागत समानता छ, त्यस कारणले संस्थागत समानता देखिने अनावश्यक कर्मचारीसँगको उहाँ अस्वाभाविक जो प्रेम देखिन्छ, अदलाबदली देखिन्छ, त्यस कारणले तपाईँ पनि अनुसन्धान दायरामा आउनुपर्ने आशंकाको दायरामा आएको नाताले गर्दा तपाईँ राजीनामा दिनुपर्छ भन्यो, उहाँले राजीनामा दिनु भएन। त्यसपछि उच्चस्तरीय छानबिन समिति गठन गर्ने प्रक्रियामा अब कमरेड केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले भन्नुभयो संसद 6 महिना बन्द गरेर गर्नुहोस्, संसद प्रतिपक्षको सरकार हामीले चलाउने, म चलाइरहेको छु, संसदको सामना मैले गर्नु पर्दैन, एक दिन जबरजस्ती मैले बजेट पास गर्छु, अगाडि बढ्छु भनेपछि त्यो संसद अवरोध गरिराख्दाखेरि के देखिनु भने मान्य शेरबहादुर देउवाजीसँग एउटा भद्र सहमति गरेपछि दुई बुँदे सहमतिमा निष्क्रिय सहभागिता ओलीजीको छ। ओली सरकारलाई दबावमा राखेर बुढानीलकण्ठलाई विश्वासमा लिएर हामीले के गर्यौँ, दुई बुँदे गऱ्यौँ। त्यसपछि के भयो, उच्चस्तरीय छानबिन समिति गठन गर्ने र त्यसभन्दा अगाडि अख्तियारले भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्ने, अख्तियारले मुद्दा भ्रष्टाचार सम्बन्धी मुद्दाहरूले सिआइबीलाई चाहिँ लिखित रूपमा अख्तियारले यो सङ्गठित अपराध र मानव तस्करी समेत भएको नाताले गर्दा सिआइबीलाई चाहिँ कमसेकम अनुसन्धान गर्न लिखित पत्र पठाउने भनेर त्यही दिन लिखित पत्र पठाइसकेपछि हामीले संसद अवरोध खोलेका छौँ। जहाँसम्म तपाईँले रासोपाको प्रश्न गर्नुभयो, रासोपा हामीसँगै छ, हामीसँगै छ दुई बुँदेको प्रक्रियामा। बुँदा बुँदा शब्द शब्द के के लेख्ने भनेर 22 गते उहाँ हाम्रो आन्तरिक विषय मिलाउनु पर्ने हो, 25 गतेसम्म पर्खिनु भन्नुभयो, ल ठिक छ, 28 गतेसम्म पर्खिने, 31 गतेसम्म पर्खिने भने चाहिँ अन्तिम समयमा हस्ताक्षर गर्ने बेलामा रासोपा बाहिर हो, किन बाहिर उहाँहरूले जान्ने कुरा हो। तर यो अहिले दुई बुँदेको चाहिँ अब परिमार्जन गर्ने विषयमा र रासोपाको प्रत्यक्ष सहभागिता छ, उहाँहरूलाई नै सोध्नु होला सहभागिता थियो कि थिएन, हस्ताक्षर किन गर्नु भएन उहाँहरूलाई सोध्नु होला। तर यो निर्माण प्रक्रिया सहभागी हुन्छ। र हाम्रो मुख्य प्रश्न के हो, मानव तस्करी प्रकरणमा जो जो जोडेका छन् उनीहरूलाई अनुसन्धान दायरा ल्याउनुपर्छ। 64देखि नै हाम्रो पार्टीका अध्यक्ष प्रचण्डले प्रस्ताव राख्नु भएको छ, 64देखि नै जो जो गृहमन्त्री छन् ती सबैले अनुसन्धानको दायरामा ल्याउनुपर्छ, जो जो यो मानव तस्करी प्रकरणसँग जोडिएका छन् तिनलाई कारवाही गर्नुपर्छ भन्ने विषय हाम्रो प्रष्ट अडान छ। त्यस कारण तपाईँले भने जस्तो कुलिङ पिरियडमा हामीले कहाँ कमजोरी गऱ्यौँ? कुलिङ पिरियडमा हामी सरकार हो, हस्ताक्षरकर्ता हामी हो, सभापति र सचिव त अरू छन्। जसले हस्ताक्षर गरे मूलत एउटा आम सहमतको विषय, सरकार त ल्याउन चाहँदैन थियो। प्रतिनिधि सभाको कार्यसूचीमै बसेको यो निजामती ऐनलाई ओलीजीको ठाडो आदेशमा के गरिरहेको छ, कार्यसूचीबाट हटाइएछ। पछि के गरियो, कङ्ग्रेससँग एउटा समझदारी गरेर कङ्ग्रेसलाई विश्वासमा लिएर एमालेलाई दबावमा राखेर हामीले कुलिङ पिरियड 2 वर्षको राखियो। तर प्राविधिक ढङ्गले त्यहाँ के भएको छ भने चाहिँ 4 नम्बर बुँदालाई 5 नम्बर बुँदाले काट्ने गर्ने बेइमानी गरिएको छ, संसदीय सर्वोच्चतालाई अपमान गरेको छ, अस्वीकार गरेको छ। त्यस कारण यसको छानबिन समिति बनेको छ, संसदीय छानबिन समिति। स्वाभाविकले यो घटना प्रक्रियासँग को को जोडिएका छन् उनीहरूलाई कारवाही गर्ने प्रक्रियामा यो समितिले सिफारिस गर्ने नै छ। त्यस कारण कुलिङ पिरियडमा हाम्रो कुनै कमजोरी छैन र तपाईँले नैतिक हिसाबले जिम्मा लिनुपर्छ। हामी सांसद भएको नाताले कमसेकम हामीले अक्षरशः अध्ययन गर्नुपर्ने हुन्थ्यो। तर सामान्य नियम के हुन्छ भने हरेक उपसमितिमा समितिमा दलीय प्रतिनिधित्व हुन्छ, सम्बन्धित दलीय उपसमिति र समितिमा सर्वसम्मत भएका निर्णयहरू जो प्रतिवेदन भन्छन्, विधेयक हामीले अध्ययन गऱ्यौँ, संशोधन प्रस्ताव म आफैले 17 बुँदामा राखेको छु र संशोधन प्रस्तावमा कैयौँ सकारात्मक कुराहरू ग्रहण गरियो। अब समितिमा सर्वसम्मत भयो भनिसकेपछि सर्वसम्मत आएका प्रतिवेदनहरू अब चाहिँ हामीले पास गर्ने प्रचलन छ। तर यो हाम्रो लागि पनि गम्भीर शिक्षा, सर्वसम्मत आए पनि अब पूर्णतः अध्ययन नगरिकन पास गर्नु नहुने रहेछ भन्ने गम्भीर शिक्षा हामीलाई दिएको छ। तर यसको अर्थ कुलिङ पिरियडमा हामीले कहीँ सम्झौता गरेको छैन। यहाँहरूमा र यहाँहरू मार्फत आम जनतामा भ्रम नपरोस् भन्ने मैले अपेक्षा गर्छु। धन्यवाद। किनकि ओलीजीको सरकार संस्था भ्रष्टाचारको नेतृत्व गर्छ। स्वभावले मुहान धमिलो भएपछि पानी पनि धमिलो बग्छ, बानी र पानी माथिबाट तल जान्छ हो। गैर कानुनी राजनीति नियुक्ति गर्दा चाहे गभर्नर, चाहे धितोपत्र बोर्ड, चाहे बिमा बोर्डको अध्यक्ष नियुक्त अरबौँ कमिसन खाएको तपाईँले सुन्नुभएको छ। जगदुल्ला लगायतका कैयौँ ऊर्जाका प्रोजेक्टहरूमा अरबौँ कमिसन खाएको सुनिराख्नु भएको छ।
डाक्टर छु। पहिला अरू यो मुद्दामा के भयो म सबैमा आउँला, तर एज अ म पेसाले डाक्टर भएको नाताले तपाईहरूले यो कागजलाई अध्ययन गरिदिनुपर्छ। भएन भने पनि तपाईहरू हामीसँग सीतामढीको सदर अस्पतालमा गइदिनुपर्छ। गौरी शङ्कर राम चमार जस्तो कुख्यात अपराधीलाई ल्याएर एउटा देशको चारचोटि संसदमा निर्वाचित भएको, 2056 सालमा यो देशमा सबैभन्दा बढी मतले निर्वाचित भएको मोहम्मद आफ्ताब आलमलाई लोकप्रिय भएको नाताले म उहाँको छोरा, म पनि लोकप्रिय मतले मेयरमा निर्वाचित भएको छु। आजको डेटमा 7चोटि मन्त्री भएको व्यक्तिलाई एउटा मेरो बुवासँग चुनाव हारेको व्यक्तिले रिस्वीको भरमा यो कागजहरू प्रमाण हुँदाहुँदै एउटा भारतबाट के लोभ लालच दिएर त्यो व्यक्तिलाई यहाँ काठमाडौँमा ल्यायो। मुद्दा का प्रमाणहरू तपाईहरूलाई पनि थाहा छ। कुनै पनि मुद्दाको यो सिद्धान्तले के भन्छ भने न्यायको सम्पादनको सिद्धान्तले प्रमाण जे जति हुन्छ उपलब्ध प्रमाणलाई सङ्कलन गर्ने हो, सिर्जना गर्ने होइन, आफैले फेब्रिकेट गर्ने होइन। त्यसरी अनुरूप नै यो गौरी शङ्कर राम चमारलाई यहाँ उपस्थित गराइएको पनि थियो र यो मुद्दामा उहाँलाई एक वर्षसम्म, म त्यसको पनि फुटेज दिन्छु, नेपाल प्रहरीको गणमा उहाँलाई एक वर्षसम्म थुनेर राखिएको थियो। तपाईँहरू यो कुरा अध्ययनको विषय हो कि यो देशमा यो पहिलो मुद्दा होला जहाँ साक्षीलाई एक वर्ष थुनेर राखिएको। के कारणले थुनेर राखिएको थियो? कसले होस्टाइल गरायो? कसको भरमा हिजो अस्ति उहाँलाई यहाँ ल्याइएको थियो? यो देशलाई ढाँट्ने काम भएको छ। त्यस्ता कुख्यात अपराधी चार चारवटा मुद्दाको हामीसँग प्रमाण छ र अझ पनि अनुसन्धान हुँदैछ। अनुसन्धान गर्दै जाने हो भने यो भनिएको कथित घटनाको दिन पनि उहाँ कुनै जेलमा हुनुहुन्थ्यो होला। तर के कारणले यो अनुसन्धानलाई फेब्रिकेट गर्नका निमित्त उहाँलाई यो शैलेन्द्र शाहले कहाँबाट लिएर आयो, यो नेक्सस पत्ता लगाउनु पर्यो। त्यो व्यक्तिको फोन, त्यो व्यक्तिको हरेक रेकर्ड अब पत्ता लगाउनु पर्यो, कहाँबाट ल्याएर यो मुद्दा चलाउने प्रयास गरिएको छ। र रह्यो कुरा, हामी निष्पक्ष, स्वतन्त्र र सक्षम न्यायपालिकामाथि विश्वास गर्छौँ। हामीलाई निर्दोष भएर पनि 6 वर्ष थुनिएको थियो। हामीलाई न्यायालयले न्याय दिएको खण्डमा हामी कहीँ कतै केही पनि गर्न गएनौँ। अस्ति जिल्लाले हामीलाई जन्मकैदको फैसला गर्यो, हामी न्यायालयमा विश्वास गरेर न्यायालयमा गयौँ। तर उच्च अदालतको फैसला आउँदै गर्दा यति युएन क्राई गर्नुपर्ने कारण म केही देख्दैन। महाधिवक्ता कार्यालयले पनि निर्णय गरिसकेको छ, उहाँहरू सर्वोच्चमा जानुहुन्छ। अदालतलाई कमसेकम हामी सबैले, विधिको शासन छ यो देशमा, सबैले विश्वास गर्नुपर्छ। तर एउटा तहको फैसला भइसकेपछि त्यो कहाँ कहाँको व्यक्तिलाई ल्याएर त्यो सर्वोच्च अदालतलाई अथवा अदालतलाई प्रभावमा पार्ने काम कसैबाट हुनु हुँदैन भन्ने हाम्रो विनम्र अनुरोध छ। तर त्यसका थुप्रै हामीसँग प्रमाणहरू छ, तपाईँहरूले अध्ययन तपाईँहरूले कतिजनाले सोध्नुभयो उहाँको यो बन्ड कसरी हो, तपाईँलाई पनि थाहा होला। यो कागज हेर्नुहोस्, उहाँको अस्पतालमा 1998को यो सेप्टेम्बरमा उहाँको उपचार भएको छ। त्यहाँ बजाप्तै 45% बन्ड लेखिएको छ। हामीले सोध्यौँ उहाँको कान कसरी उड्यो, बमले कान उड्ने कुरा होइन, यहाँ बम घट्नै घटेको छैन। उहाँलाई चाहिँ के भएको छ भने स्टोभ पड्केर उहाँले बिहानमा पनि अदालतमा 67 सालमा गएर बयान गर्नुभएको छ र उहाँको 45% बर्न भएको छ। तपाईँलाई थाहा छ बर्नको 9% रुल पनि हुन्छ, त्यसमा उहाँको यो माथिको भाग जलेर नष्ट भएको छ। 45% उसको यो के भन्छ बर्न भएकै कारण एउटा बर्न कन्ट्र्याक्चर हुन्छ। कन्ट्र्याक्चर भनेको के हुन्छ भने छाला, मासु र यो बोनहरू तानिन्छ, त्यही तानिएर उहाँको कान ब्लक भएको हो। यो कुरालाई पनि मानिदिनुपर्छ। र फोरेन्सिक रिपोर्टमा यो जुन मुद्दामा जुन बनाइएको थियो त्यसमा पनि बर्न इन्जुरी नै लेखिएको छ। हामीले
घटनापछि उहाँले कुरो त गर्नुभयो, तर महाराजगञ्जमा पनि यो विषयमा चाहिँ के अरे उहाँको चेक भएको थियो।
1998 2055 सालको यो हजुर हजुर
त्यतिखेर चाहिँ
बर्न इन्जुरी नै लेखिएको छ, बर्न इन्जुरीको सस्पेक्ट केस छ।
महाराजगञ्जले के भनेको थियो भने विस्फोटक पदार्थको चाहिँ चोट हुनसक्छ है, पदार्थको चोट हुनसक्छ भन्ने कुरो।
हजुर होइन, उहाँ होइन, फोरेन्सिक रिपोर्ट त्यहाँ छ, एकचोटि हामी अध्ययन गर्छौँ, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ यो।
ठिक छ, अब तपाईँले भनिसक्नुभयो होइन, उहाँलाई नक्कली पीडित खडा गरियो, तपाईँले समग्रमा भन्न खोज्नु भयो यही होइन, नक्कली पीडित खडा गरियो, यो घटनालाई फेरि तपाईँको मान्छेलाई फसाउन खोजियो तपाईँले भनेको कुरा।
हजुर हो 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 त्यो नक्कली नै हो। हजुर हजुर हो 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 हजुर
त्यसो भए तपाईँ चाहिँ ती प्रमाणहरू लिएर अदालत कानुनी प्रक्रियामा जानुहोस् न त, किन यहाँ आएर
होइन, उहाँलाई झुठा व्यक्तिलाई देशलाई ढाँट्ने गरी यहाँ ल्याउन हुने त्यो पनि एउटा हामी त एउटा पीडित भएर यहाँ आएको, तर जो चुनाव लडेको छ त्यो व्यक्ति चाहिँ लिएर हिँड्न मिल्छ?
रुवाबासी गरिराख्नु भएको छ? अनि कानुनी प्रक्रियामा जानुहोस् न, क्या कानुनी प्रक्रियामा जानुहोस्, उहाँलाई साबित गर्नुहोस्, उहाँलाई गलत साबित गर्नुहोस् न त कानुनी प्रक्रियामा।
अनि उहाँलाई चाहिँ कसले लिएर आयो? त हामी त साबित गर्नै खोज्दै थियौँ त। त्यो यो प्रक्रियामा अदालतमा जानुपर्नेको सट्टामा यो मिडियामा यो कान देखाएर यो जलेको व्यक्तिलाई त्यस्तो भ्रामक देखाएर त्यो प्रभाव पनि पार्न त मिलेन नि।
अनि उहाँ त पीडित हो नि, उहाँ पीडित भनेर आउनुभयो क्या,
कसरी पीडित भयो उहाँ त? अब हेर्नु न, 4वटा मुद्दा छ, 6 वर्ष जेल बस्नुभएको छ, उहाँ कस्तो कुख्यात अपराधी होला? त्यस्ता व्यक्तिलाई ल्याएर यहाँ एउटा निर्वाचनमा पराजित भएका व्यक्तिहरू यहाँ लिएर घुमिराख्नु भएको छ। अनि हामी
त्यो उहाँको व्यक्तिगत जीवन भयो क्या, सबैका घटना होलान् नि सर आफ्ना जीवनमा होइन।
होइन, त्यो त अनुसन्धानको विषय अब बन्यो नि। उहाँ त जलेर जलेको छ, स्टोभमा पड्केको छ। उहाँको भिडियो हामी दिन्छौँ, उहाँका गाउँका मुखियाले भनेका, उहाँका गाउँका सबै मान्छेले भनेका भिडियो हामीसँग छ। उहाँले एउटा बयानमा पनि भन्नुभएको छ यो घटनासँग यो मलाई केही संलग्नतै छैन।
मेयर साहब, तपाईँको त्यो बुवा पक्रिँदाखेरिको जुन भिडियोको अघि मैले प्रश्न गरेको थिएँ, तपाईँले म जवाफ दिन्छु भन्नुभयो, त्यो विषयमा के भन्नुहुन्छ?
हजुर, कुन प्रश्न
त्यो रौतहट जिल्ला के अरे प्रहरी कार्यालय प्रहरीले समात्दाखेरि चाहिँ जुन गाडीमा अनुहार भन्नुभयो,
तपाईँहरूले हो? त्यहाँ पनि मिडिया कट गरेको छ। तपाईँलाई थाहा हुनुपर्ने कुरा हो, कुनै पनि प्रहरी प्रधान कार्यालयले अथवा कुनै पनि इलाका प्रहरी कार्यालयले अनुसन्धान गर्छ, सबैभन्दा पहिला उहाँलाई सूचना दिन्छ, तपाईँ आइदिनु पर्यो। उहाँलाई त्यो सूचना पनि थिएन। उहाँलाई 1 महिना रेकी गरिएको थियो, उहाँसँग बडीगार्ड थियो।
प्रहरीलाई उहाँलाई अनुसन्धान गर्न बोलाउँदाखेरि उहाँलाई सिधै सूचना दिएर तपाईँ आइदिनु पर्यो भन्न सक्नुहुन्थ्यो। तर उहाँलाई के गरिएको थियो भने हाइवेमा उहाँसँग बडीगार्ड थियो, उहाँको गाडीलाई 6वटा प्रहरीले बन्दुक ताकेर गाडी रोकेको थियो। त्यो भिडियो किन कट भयो? त्यो भिडियो किन रिलिज गरिएन? र एउटा बीपीको पेसेन्ट 20 वर्षदेखि क्रोनिक डिजिज भएको डायबिटिजको पेसेन्टलाई गाडीमा बन्दुक ताकेर घेरिसकेपछि उहाँले के भन्नुभयो? मलाई समात्दाखेरि आगो बल्छ। उहाँ नेता हो, उहाँ राजनीतिक नेता भएपछि उहाँ 46 सालको आन्दोलनबाट क्रान्ति गरेर उहाँ आएको नेताले उहाँले समग्र रूपमा के भन्नुभयो भने यसरी मलाई समात्न मिल्दैन, तपाईँहरूले यो प्रहरी त्यो भिडियो किन कट गरियो? त्योभन्दा पहिलाको भिडियो कट गरेर यो मात्र राखिएको छ।
तर जति भिडियोमा देखियो नि उहाँ
त्यो उहाँले अभिव्यक्ति त्यसरी त उहाँलाई समात्न मिल्दैन नि।
होइन, उहाँ आत्तिनु भएको थियो, किन समात्या, यो समातेको अरू
होइन प्रहरी होइन एउटा होइन निर्वाचित संसदलाई त्यसरी त गर्न मिल्दैन होला नि त। उहाँलाई त डाइरेक्ट बोलाउँदा पनि हुन्थ्यो कि प्रहरीले रिकर्ड देखाउनु पऱ्यो, हामीले बोलायौँ उहाँ आएनौँ।
उहाँले गल्ती नगरेको भए, गल्ती नगरेको भए सर्ट होइन,
उहाँलाई त समात्दाखेरि कुनै पनि व्यक्तिलाई 55 वर्षको उमेरको बीपी हाई भएको मान्छेलाई प्रहरीले त्यसरी त समात्दाखेरि उहाँ जो पनि आक्रोशमा आउँछन्, त्यो त सामान्य हो। उहाँको एउटा स्वास्थ्यको दिशाले पनि हेर्ने हो भने त त्यो सामान्य अभिव्यक्ति थियो उहाँको।
ले आगो लगाउनु पर्छ भन्ने होइन, त्यो सही छ।
तर उहाँले भनेको होइन नि त। आन्दोलनमा त मेरै काका उहाँ जेलबाट निस्किँदाखेरि 10,000 मान्छे आउनु भएको छ, कसलाई भन्नुहुन्छ त? 10,000 मान्छेलाई भन्दिन मिल्छ? मिल्दैन नि।
त्यो त नेताहरू समात्दाखेरि गयो त बुटवलमा त्यत्रो मान्छे गयो, पछि उनीहरू भित्र पऱ्यो नि सर।
हजुर
त्यो घटनामा त मान्छेहरू गइहाल्छ नि समर्थकहरू त, त्यसलाई चाहिँ जनआधार भनेर मान्न योग्य त होला नि त।
होइन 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 जनाधार अब होइन जनाधार अब होइन त्यसरी भन्ने हो भने बुथ क्याप्चर भयो भने मैले कसरी चुनाव जितेँ त? मेरो काका र बुवा जेलमा पर्नु भएको थियो त।
होइन, त्यसो त्यति बेला जस्तो तपाईँको चुनाव भन्ने व्यक्तिलाई
मैले जनाधारलाई थाहा लिन खोजेन नि
मेयर एउटा नगरपालिका र क्षेत्र भनेको ठुलो हुन्छ सर,
त। मेरो दाइले 28,000 मत ल्याउनु भएको छ, उहीँ उभिनु भएको छ त हार्नुभयो।
तर फेरि उहाँ हार्नु पनि त हो।
त्यो त सामान्य कुरा। मैले भन्न खोजेको के हो भने यो उहाँले मिडियामा के बोल्नु त्यो सामान्य कुरा, त्योभन्दा पहिलाको भिडियो प्रहरीले किन डिलिट गर्यो मेरो बुझाइ हो। त्यो बन्दुक ताकेर गाडीलाई त रोक्नु जरुरी थिएन, हामी भागेका त थिएनौँ।
होइन सर, एउटा मलाई एउटा मेयर साहब एउटा कुरा यो त्यो शैलेन्द्र शाह भन्नेले फसायो भनेर तपाईँले पटक पटक भनिराख्नु भएको छ।
हजुर हजुर
त्यहाँको कानुन, त्यहाँको चाहिँ मानव अधिकारवादी, त्यहाँको पुलिस प्रशासन सबैलाई उसले चाहिँ पैसामा किने हो कि अथवा पावरको मान्छे हो कि त्यतिसम्म पक्राउ पार्न सक्छ
हजुर एउटा कुरा मैले यहाँ सोधेँ, तपाईँले अघि पनि सोध्दै हुनुहुन्थ्यो कि प्रहरीले त्यसरी लग्यो भन्नुभयो, अनि मेरो बुवालाई मात्र मुद्दा किन चलाइयो त? यो फैसलामा लेखिएको छ जब राज्यका प्रहरी प्रशासन पनि आफ्ताब आलमलाई सहयोग गरेको थियो भने मेरो बुवालाई अल्पसङ्ख्यक भनेर मुद्दा चलाइदिएको हो कि प्रहरीलाई पनि मुद्दा चलाउनु पर्थ्यो? तपाईँलाई थाहा छ 64 सालमा हरेक उम्मेदवारलाई दुईटा सशस्त्र प्रहरीको जवान दिएको थियो र दुईटा जनपद प्रहरीको जवान बडीगार्ड दिएको थियो। उहाँ
एकजना हङकङमा हुनुहुन्छ, एकजना चाहिँ कैलालीको घटनामा बित्नु भयो
होइन एसपी साहेब बित्नु भएको हो, एसपी साहेब बित्नु भएको, तर डिएसपी साहेब हुनुहुन्थ्यो होला, इन्सपेक्टर साहेब हुनुहुन्थ्यो होला। मेरो बुवाले राज्यै म्यानेज गर्नुभएको थियो भने ती सम्पूर्णलाई मुद्दा चलाउनु पर्थ्यो नि। मेरो बुवालाई मात्र मुद्दा किन चलाइयो? किन टार्गेट उहाँलाई मात्र गरियो?
कि अल्पसङ्ख्यक भएर।
त्यही मलाई त्यस्तै लाग्छ, विभेदपूर्ण यहाँ भएको छ। किनभने अदालतमा पनि के फैसला गरेको छ भने तपाईँहरू पुनः पाठ पढ्नुहोस्, त्यहाँ के लेखिएको छ भने प्रहरीको यो निगरानीमा यो घटना घटिएको विश्वास गर्न सकिँदैन, त्यस्तो अगर थियो भने तिनी सम्पूर्णलाई मुद्दा चलाउनु पर्थ्यो, मुद्दा किन चलाइएन? त्यो कुरा हो नि, त्यसरी बुझिदिनु पर्यो। र तपाईँले मानव अधिकारको कुरा गर्नुभयो। यो देशमा विधिको शासन छ, जहाँ प्रशासनले अनुसन्धान गर्छ त्यहाँ अनधिकृत रूपले कुनै नियोगले अनुसन्धान गर्दैन। त्यहाँ एउटा डक्ट्रिन अफ फ्रुट्स अफ यो के भन्छ यो पोइजनस ट्री भनिएको छ, एउटा सिद्धान्त छ। त्यस अनुरूप के हो भने जुन वृक्षमा त्यो वृक्ष नै पोइजनस छ भने त्यसको फल हामीले ग्रहण गर्नु हुँदैन। त्यस अनुरूप नै इन्सेकका प्रतिवेदन छ, केही मानव अधिकारवादीका प्रतिवेदन छन्। मानव अधिकारवादीले त एउटा उसमा त उहाँहरूले अनुसन्धानको क्रममा उहाँले के भन्नुभएको छ, आफ्ताब आलमको घरमा घटना घटिएको भनिएको छ, मिसिलमा शेख इद्रिसको घरमा घटना घटिएको भनिएको छ, शैलेन्द्र शाहले पहिला आफ्ताब आलमको घरमा घटना घटिएको भनिएको छ, पछि उहाँले चाहिँ शेख इद्रिसको घरमा घटना घटेको छ भनेर उहाँ अदालतमा कागज गर्नुभएको छ। र उहाँ उम्मेदवार हुनुहुन्थ्यो, तपाईँलाई पनि थाहा छ 24 घन्टा मान्छेले मुभ गर्न पाउँदैन, उहाँ कसरी त्यो ठाउँमा पुग्नुभयो?
इन्सेकको प्रतिवेदन जब घटना घट्यो त्यसको सायद 10 दिनपछि हो, उहाँहरू प्रतिनिधिहरू जाँदाखेरि हुल्दुङ्गा भयो होइन, फोटो खिच्न दिएन लगायत।
हजुर हजुर, त्यसमा पनि मैले आएँ, म आएँ। हजुर, उहाँ ठिक छ, उहाँले इन्सेकले प्रतिवेदन दिनुभएको थियो कि 500 व्यक्तिहरू उहाँहरूलाई घेरा लाउनु भयो भनेर भन्नुभएको छ। तर तपाईँले अब यो त्यति बेलाका तत्कालीन सही के विक्रम शाह हुनुहुन्छ, उहाँले अदालतमा उपस्थित भएर के भन्नुभएको छ भने 500 होइन 50जना केटाकेटीहरू त्यहाँ उभिराखेको थियो, सामान्य परिस्थिति थियो, उहाँहरूले त्यहाँ सबै अनुसन्धान गरेर निस्किनु भएको छ, उहाँ प्रहरीले भनेको छ। त फेरि प्रहरीले सहीले त त्यति बेलाका सहीले अदालतमा उपस्थित भएर तपाईँहरू बकपत्र लिन सक्नुहुन्छ, हामीसँग सबै प्रमाणहरू, सबै कागजका प्रमाणहरू छन्।
त्यसो भए इन्सेकको प्रतिवेदन पनि गलत हो भन्नु खोजेको
त्यो फैसलामा पनि यो के व्याख्या गरिएको छ भने मैले त्यही अघि भने, कुनै पनि मानव अधिकारवादीले देशमा जब राज्यले आफ्नो अनुसन्धान गर्ने निकाय हुँदाहुँदै बाहिरी प्रतिवेदनलाई मान्न सकिँदैन र यसमा आधार पनि छैन। किनभने त त्यो सही साले त्यति बेलाको सही साले त अदालतमा उपस्थित भएर यो कुरालाई खण्डन गरिसक्नु भएको छ।
शमशेर जबराज्यूको जन्मोत्सव किन मनाउन लाग्नुभयो? पक्कै पनि जिज्ञासा लाग्न सक्छ, जुन स्वाभाविक पनि हो। र यही जिज्ञासालाई सम्बोधन गर्नको लागि पनि आज यहाँहरूको माझबाट हामीले गर्न लागेको कार्यक्रमको बारेमा सम्प्रेषण गरिदिनु हुनेछ भन्ने त्यो पूर्ण आशा र विश्वासका साथ नै यहाँहरूको माझमा हामीले यो सम्मेलनको आयोजना गरेको हो। 84औं जन्मदिन, 84औं वर्षको जन्मदिन हामी नेपाली संस्कृतिमा एकदमै विशेष र पूजनीय मानिन्छ। यसलाई 84औं उत्सवको रूपमा हामी सबैले मनाउँदै आइरहेका छौँ। यो 84 वर्ष उमेर पुगेका व्यक्तिलाई सम्मान गर्दै धार्मिक र सांस्कृतिक रूपमा विशेष कार्यक्रमहरू आयोजना गरिन्छ। जसअनुसार श्री पशुपति शमशेर जबराज्यूको 84औं जन्मदिनको उपलक्ष्यमा हामीले समाजमा क्रियाशील विभिन्न सङ्घ संस्थाहरूलाई एकत्रित गरेर उहाँलाई एउटा जनसम्मान आयोजना गरेर मनाउन लागेको हो। वास्तवमा श्री पशुपति शमशेर जङ्गबहादुर राणा उहाँ एउटा कुनै दलीयको मात्र एउटा लिडर नभइकन उहाँ एउटा इतिहास हो जस्तो हामीलाई लाग्दछ। उहाँ एउटा त्यस्तो व्यक्ति हो जसले राणा शासन, पञ्चायती व्यवस्था, बहुदलीय व्यवस्था र अहिले गणतन्त्र व्यवस्थालाई समेत अत्यन्तै नजिकबाट अनुभव गरेको व्यक्ति भएको कारणले गर्दा पक्कै पनि यो मुलुकको लागि उहाँ एउटा इतिहासको रूपमा, साक्षीको रूपमा हुनुहुन्छ जस्तो हामीलाई लाग्दछ। र अहिलेको युवा जनशक्तिहरू जसले यो मुलुकलाई एउटा निकास दिन सक्छ, जसले यो मुलुकमा भएका राम्रा पक्षहरूलाई केलाएर जनजीविकाका कुराहरूलाई, दैनिक उपभोग गर्ने कुराहरूलाई, मुलुकलाई समृद्ध गर्ने कुराहरूलाई व्यतित र कुनै पनि ठाउँमा विवाद रहित कसरी काम गर्न सकिन्छ भन्ने कुरालाई पनि उहाँ एउटा खुल्ला किताबको रूपमा रहनुभएको एउटा व्यक्ति भएको कारणले गर्दाखेरि पनि हामीले उहाँको यो 84औं जन्मोत्सव भव्य रूपले नेपाल प्रज्ञा प्रतिष्ठानमा यही आउने शुक्रबार समय 2 बजे हामीले आम नेवार समुदाय र उहाँको अत्यन्तै नजिक रहेका उहाँहरूले शुभेच्छा दिने कार्यक्रमको रूपमा नेवारी परम्परा अनुसार उहाँलाई जुन हामीले सम्मान दिन खोजेको छ, केवल यो उहाँको लागि मात्र नभइकन यो मुलुकलाई प्रेरणाको रूपले, इतिहासको रूपमा अध्ययन गर्न चाहनेहरूको लागि पनि एउटा ठुलो महत्त्व रहन सक्छ। यसर्थ यहाँहरूको माझबाट हामीले यो आह्वान गर्न चाहन्छौँ कि उक्त दिनको निर्धारित गरेको कार्यक्रममा सहभागी भइदिनु हुन हामी सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु र कार्यक्रमलाई शोभा बढाइदिनु हुन अनुरोध गर्न चाहन्छु। र अन्तमा उहाँको बारेमा मलाई लाग्छ धेरै छ। तत्कालीन अवस्थाहरूमा उहाँले जुन मन्त्रालयको जिम्मेवारीहरू सम्हाल्दै गर्दा अन्तर्राष्ट्रिय रूपमा जुन बनाएका छवि, नेपालकै पनि प्रशासनहरूमा अत्यन्तै दक्ष, सबल नेतृत्व, कुशलतापूर्वक जुन किसिमका आफ्ना दायित्वहरूलाई र देश र जनताको लागि सेवा गर्नुभएको छ र तत्कालीन रूपमा परिवर्तित अवस्थाहरूलाई पनि लोकतन्त्र मूल्य मान्यतामा आत्मसात गर्दै जनता नै सर्वोच्च भन्ने ती धेरै आधारहरू पनि उहाँको राम्रो पक्षहरू पनि छन्। र विभिन्न विधामा विशेष गरेर नेवार सम्प्रदायकै चल्दै आएका सबै सङ्घ संस्था गुठी लगायत यहाँको हेरिटेजका कुराहरू सम्बन्धी पनि उहाँले आफ्ना लेखहरू लेखेर एउटा साहित्य क्षेत्रमा पनि आफूलाई स्थापित गरिसक्नु भएको हुनाले हामी अत्यन्तै हर्षित छौँ। हामी एउटा नेपालको इतिहास जस्तो एउटा विभिन्न कालखण्डका अनुभवहरू उहाँले भोगिसक्नुभएको, उहाँसँग साक्षात्कार गर्ने र उहाँले आफ्नो कार्यकालमा अत्यन्तै ठुलो एउटा देशलाई दिनुपर्ने योगदान, जनतालाई दिनुपर्ने योगदान पनि दिएको हुनाले हामी नागरिकहरूको तर्फबाट जनसम्मान समारोह समिति गठन गरेर उहाँलाई सम्मान 84औं वर्षको जन्मदिनको उपलक्ष्यमा गरिने कार्यक्रममा पुनः एकपटक म सबैलाई हार्दिक उपस्थित भइदिनु हुन अनुरोध गर्दै यहाँहरू सबैलाई आइदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसमा थप यहाँहरूले केही